गुल्टेको यो कहाँ गुल्टेको भाइ यो ट्र्याक्टर? कहाँ कुथुरको कता मिलनको घरतिर? सो हेलो नमस्ते, welcome back to my YouTube channel. I hope सबैजना सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। अनि आज चाहिँ कहाँ जान लाग्यो भन्दाखेरि चाहिँ तङराङ जान लाग्यो। अनि बाइक पनि धेरै पछि स्टार्ट गरेको, स्टार्टै हान्दैन त यार, बाटो नि खस्टा आएको फेरि यार। अच्छा लास्ट खोस्टाबाट घुमेर आउनु पऱ्यो यार। उतादेखि चाहिँ बाटो थियो होइन लास्ट, अनि त्यहाँदेखि ढलान गर्न लाग्यो कि उताको बाटो चाहिँ, अनि जान दिँदैन, त्यो लास्ट फेरि घुम्नुपर्छ क्या। यहाँदेखि उसो चिप्लेबेर मुनि पुग्ने बेलासम्म त वहाँदेखि त सलाम पुगिन्छ यार। लास्ट गाह्रो छ नि यार, पेट्रोल महँगेको बेलामा नि झन् लामो लामो बाटो घुम्नुपर्छ माकुरी। तर स्टार्ट बन्द गरेर जानुपर्छ, बाल छैन। अनि 2-4 दिन भयो यो बजारमा त्यो न्यु इयरको मेला हेरेर आएपछि चाहिँ लास्टै बिरामी भयो क्या। आज कति गयो, 10-11 गइसक्यो। 4 गते घर आएको, 4 गतेदेखि अहिलेसम्म बिरामी छु। अनि जस अब छिटै जान्छु पोखरा होइन, अब हस्पिटल पोखरा हस्पिटल जाने काम छ। जस अब पोखरा गएर 2 दिन बस्छु होला। आफ्नो स्वास्थ्यको पनि ख्याल गर्नु पऱ्यो नि होइन, कति डुल्ने। अनि आज यसो अब तङराङतिर पनि जाउँ होइन, अब हाम्रो गाउँदेखि चाहिँ जस उस पर्छ क्या, सिधै पर्छ क्या तङराङ चाहिँ। अनि जस पुल त्यहाँ हिँडेर जाने भने त छिटै पुगिन्छ, तर बाटो चाहिँ लास्ट फेर छ कि त अछित्तै निस्केर डुडिया निस्केर जानु पऱ्यो, अनि नभए चाहिँ उता त्यो माझ कटेर धम्दा निस्किँदै जानुपर्छ क्या, लास्ट फेर छ क्या उतादेखि चाहिँ। अनि त्यो यही बाटो हिँडेको जस अब यहाँदेखि गइयो भने चाहिँ अनि सलामदेखि तल चाहिँ पुरै न्युट्रलमै जान्छ बाइक ओह्रालो ह। अनि त्यही भएर पेट्रोलको बचत पनि हुन्छ हल्का, त्यही भएर यो बाटो हिँडेको। जस त्यही अब बाटोमा होइन कस्तो कस्तो कन्टेन्ट भेटिन्छ, अलि राम्रो राम्रो ठाउँहरू देखाउँदै गर्छु हजुरहरूलाई। त्यही हो, मेरो भिडियो हेरेपछि चाहिँ मेरो युट्युब च्यानल नयाँ हुनुहुन्छ भने चाहिँ सब्सक्राइब गर्न चाहिँ कति पनि नभुलिदिनु होला क्या। जो सबै युट्युबर चाहिँ सब्सक्राइबरको भोगी हुन्छ क्या, जोसुकै होस् होइन, त्यही हो, सब्सक्राइब गरिदिनु होला। अनि यदि भिडियो मन पऱ्यो भने साथीहरूसँग सेयर गरिदिनु होला, अनि मन नपऱ्यो नि जस लाइक चाहिँ गरिदिनु होला, कमेन्ट पनि गरिदिनु होला, जस्तो भए त्यस्तै होइन, हजुरको लागि कमेन्ट पनि खुल्ला छ। सो फाइनल्ली अहिले चाहिँ हामी सलाम आइसक्यौँ। जस अब यहाँदेखि चाहिँ न्युट्रलमै गइन्छ तल। अनि आज चाहिँ मसँग को छ भन्दाखेरि चाहिँ मेरो दाईको छोरा छ है, लास्ट सानो छ। कति वर्ष भयो अरे? 8 वर्षको छ। त्यही त हो नि होइन, मान्छेहरू अब सफलताको सिँढीमा चढ्ने बेला चाहिँ कोहीले पनि उस गर्दैन क्या, सपोर्ट गर्दैन। अनि जब मान्छे सफलतामा पुग्छ नि अनि त्यति बेला चाहिँ सब आउँछ क्या होइन साथ दिनको लागि। अनि जब मान्छे एक्लै हुन्छ त त्यति बेला चाहिँ कोहीले साथ दिँदैन क्या मा झ्याक्ने। अनि मुला जब सफलतामा पुग्छ होइन, अलि राम्रो ठाउँमा पुग्छ नि, मुला सब आउँछ पछि। त्यही हो के, सुखमा मात्र साथ दिन्छ, दुःखमा दिन्न भनेको साँचो हो क्या। अहिले चाहिँ हामी दपासाको यो स्कुलभन्दा मुनि आइसक्यौँ। जस यहाँ डेन्जर छ क्या जङ्गल चाहिँ। जस रातिमा त्यो बाटो हिँड्न नि डर लाग्छ मलाई। एकचोटि बाघ देखेको माथिल्लो त्यो खरेखोलाको बाटोमा, त्यहाँदेखि चाहिँ आजकल त रात पऱ्यो भने त हिँड्नै डर लाग्छ क्या, जङ्गल हल्का जङ्गल भएको बाटो पनि। अनि यो बाटो चाहिँ उस हुँदैछ है, के अरे नालीसाली सबै खनेछ तलसम्म चाहिँ। जस अबको 1-1.5 वर्षमा चाहिँ माथि नै पुग्छ होला। अनि उता कालीमाटीतिरको बाटो पनि पिजाउँदैछ। जस पिजायो भने चाहिँ बवाल हुन्छ क्या। जस प्रत्येक घर एउटा उस हुन्छ, साधन चाहिँ हुन्छ पक्कै। अनि ट्याक्सी पनि हाल्छ होला हाम्रो गाउँको मान्छेहरूले। त्यही हो, अब कमाउनेतिर लाउनु पर्छ क्या, अब जिन्दगीमा कति रमाइलो गर्ने होइन। बाटो नि यस्तो खोस्टा छ क्या मासाला, 2 दिन पानी पऱ्यो भने बाटै खोस्टा हुन्छ यार। पानी नपरे मासाला धुलै धुलो हुन्छ यार, अनि पानी पऱ्यो भने हिलो र खाल्टो हुन्छ। हामी जाने चाहिँ तल्लोबाटै, यतापट्टि गयो भने चाहिँ बजार गइन्छ। अनि यो चाहिँ गोलकोट हटिया, अनि त्यसपछि के अरे बुर्तिबाङ, अनि तङराङ जाने नि यतापट्टि छ कि। जो सेपरेट बाटो छ महाकसम, फेवाताल छ त माकुरी। अनि पहिला पहिला हामी चाहिँ माछा छोप्न आउँथ्यौँ क्या, माथिदेखि यहाँसम्म आउँथ्यौँ क्या छोप्दै छोप्दै। फाइनली हामी यहाँ खोला तर्नीमा आयौँ। पुल नि बनाएर चाहिँ जान दिन्छ कि दिन्न पऱ्यो यार पुलबाट। दाइ यो पुलबाट जान दिन्छ कि दिन्न? पुलबाट जान दिन्छ? दिन्छ।
लास्टमा गएर पानीबाटै जानुपर्ने भयो नि त। ए हे, खोला नि सानो रहेछ पहिलाको भन्दा त। माकुरी सातो गइदिरहेको क्या मासको झोल। आइच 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 आइच। यहाँ पुल बन्दैछ क्या। जस बर्खामा त डेन्जर ठुलो आउँछ क्या। काँटे खोला भन्ने यही हो। जस अहिले चाहिँ अलि पानी परिरहेको छैन अनि बर्खा लागेको छैन र जस मासुको झोल बाटो नि के बनाएको माका डक्स निरायो जाने बाटो जस्तो मासाला माकुरी यार। अब त राम्रो छ होला नि बाटो यता त यार। यता हल्का हल्का पसलहरू पनि छ। बरु बाइक कहाँबाट हाल्ने हो यार? खोलाबाट हाल्ने कि पुलबाट हाल्ने हो? खोलादेखि नै हालिदिउँ न होइन, कति पुल तर्ने। तर माकुरी खोलामा गुल्ट्यो भने त, बाइक गुल्ट्यो भने त पाप पाइन्छ नि त हो। ओ माको सुली, आमामा के हो यार बाटो। माकुरी पुरै के हो यार, बाइक त आमा झन्डो बाम भयो त पुरै डुब्छ त यार। वा झन्न कट्यो यार खोला त, एउटा खोला कट्यो है मा। मिलनको घर चाहिँ माथि है। पहिला यहाँ यस्तो उस बनाएको थियो क्या, सिमेन्टको त्यो हालेर बनाएको थियो, पुरै खोलाले बगाइदिएर। अच्छा न त राम्रो थियो नि बाटो त यार। माकुरी हो, फाइनल्ली कट्यो है खोला चाहिँ। अब चाहिँ अप्ठ्यारो छैन क्या बाटो। अनि यो पुलबाट अस्ति नै गएको त्यति बेला चाहिँ के थियो भने चाहिँ यहाँनिर बाइक ओह्राल्नु पर्थ्यो है। यहाँनिर ओह्राल्यो बाइकमा अनि सबभन्दा पहिला गएर यहाँ घुम्ने थिएन, त्यसपछि ऊ त्यहाँ गएर घुम्ने नै थिएन क्या, त्यस्तो तनाव हुने क्या माकुरी यार। अनि गहुँ काट्ने काम चलिरहेछ। अब हामी गइयो तङ्ग्राङतिर लाग्यो माथि। यहाँ चाहिँ सोलिङ गरेको बाटो छ मा ढ्याम्पटर। ओए माकुरी झन्न बाइक नगुल्टेको यार। स्कुल चाहिँ यही हो माकुरी। यहाँ पनि स्कुल छ, ठुलो गाउँ चाहिँ यति छ क्या। हामी चाहिँ अहिले यहाँको ड्रोन चाहिँ हानेर पनि खाजा खाजा खाएर हिँडेको। अब चाहिँ जस अब तल गएर यसो राम्रो ठाउँ भेटाइछ भने तल गएर ड्रोन सट हान्छु। तर यो गाउँ नि बवाल छ क्या, ठुलो गाउँ यति छ क्या। तङ्ग्राङको चाहिँ यति यो गाउँ मिलेको छ, नजिक नजिक घर भएको। माथितिर चाहिँ अलिक छरिएको छ क्या। ड्रोन सट हान्न पनि 4-5 वटा ब्याट्री चाहियो होला जस्तो छ माथि चाहिँ। त तङ्ग्राङको खेततिरको ड्रोन सट हान्न जान लागेको होइन। जस तङ्ग्राङको मान्छेहरूले हेर्दै हुनुहुन्छ भने चाहिँ जस कमेन्ट गरिदिनु होला। अनि यस्तै यस्तै भिडियो हेर्नको लागि चाहिँ अनि मेरो युट्युब च्यानल सब्सक्राइब गरिदिनु होला। त्यही त अनि हजुरको गाउँमा आएर यति दुःख गरिरहेको छु, त्यस दुःख बुझेर ढ्याममा लाएर सब्सक्राइब गरिदिनु होला। अब यहाँको ड्रोन सट हेर्न रेडी हुनुहुन्छ है। अब let start drone shot, 3 2 1 go.
हामीले चाहिँ तङ्ग्राङको यो खेतको पनि ड्रोन सट हान्यौँ। अब चाहिँ अब सिधै हामी कहाँ गएर बसिन्छ भनेपछि अब अघि आउँदा त्यो खोला थियो नि डुडियाको, त्यहाँ गएर बसिन्छ होला एकैछिन। हाम्रो चाहिँ बाइक लास्टै फोहोर भएको थियो, धेरै त्यो खोलामा बाइक धोइयो होइन, आफू नै धोइयो है। अनि बाइक पनि चिक्ना भएको चिक्ना भएको दामी होइन। के के हो र सहयोग गर्न तैँले नि यता हेर क्या, सहयोग गर्दैन यस्तो सहयोग गर्दैन दामी है। ल अब जाउँ हामी चट्ट है, अब बाइक साइक धोयो अब टेन्सन छैन, घर घर चट्ट राखिदिने हो, पार्किङमा सुत्दिने हो। ल अब हामी यहाँ हिँड्यौँ है। कहाँ गुल्टेको यो, कहाँ गुल्टेको भाइ यो ट्र्याक्टर कहाँ कुथुरको कता मिलनको घरतिर जात्रो होला न कता कहाँ यहाँ भनेको कि माथि, यहाँ भनेको कि माथि कसको ट्र्याक्टर खास यो? कोहीलाई केही भएछ कि भएन त? हो र त्यो फेरि जेसिबी के ल्याउनु गएको, कसले ल्याउनु गएको ढाल? हो र कसले चलाउँदा गुल्टाएको? एउटा ट्र्याक्टरले अर्को ट्र्याक्टरलाई बोकिरहेछ है, सही हो नि त सहीले। के अनि ड्राइभरको जिन्दगी नि गाह्रो छ माकुरी। भनेपछि त्यो जेसिबी त्यो यही निकाल्न आएको मा कसम क्या मजाले गुल्टिरह्यो यार ट्र्याक्टर त, गुल्टेर नै हालिसकेको रहेछ जेसिबीले ढालामा। गाह्रो छ गाह्रो छ, ड्राइभर हुनु पनि गाह्रो छ माकुरी। त्यही हो, त्यो ट्र्याक्टर गुल्ट्यो भने जो ड्राइभरहरू चाहिँ सेभ हुनुभएको छ कि आराममा होइन, ड्राइभरको फ्यामिली हुन्छ नि त सबैको, त्यही हो क्या। अब गाडी त अब त बनाए बन्छ, पैसाले बनाए बन्छ होइन, मान्छेको शरीर गयो भने त घरि कहाँ आउँछ र, पैसाले पनि आउँदैन नि त। ए कडक। हामी चाहिँ अब घर आउनु लाग्यो है, मूलठाना आउनु लाग्यो। अनि त्यो तलको बाटो चाहिँ देखाइरहेको छु होइन सबै भ्लगमा, अनि त्यही भएर चाहिँ देखाइनँ तलको बाटो चाहिँ। अनि लास्टै थाकेको छ मेरो शरीर आज। अनि अब त्यही त नि होइन, भिडियो पनि कति लामो गराउने आज त सबभन्दा चाहिँ तङ्ग्राङको त ड्रोन सटै लामो भयो क्या, डेन्जर धेरै हाने कि जो माथि त्यो गाउँको भन्दा पनि तल आएर खेतको चाहिँ डेन्जर हाने। अनि त्यसपछि बाटोमा आउँदाखेरि जो बवाल बवाल भिडियो भयो आज चाहिँ। जे होस् अब मलाई जति बवाल लाग्यो नि अब हजुरहरूलाई अब त्यस्तो लाग्दैन होला सायद है। ल म आजको भिडियो चाहिँ एन्ड गर्छु है। Hope you enjoy this video, don't forget to subscribe. अनि सब्सक्राइब गरिसकेपछि साइडमा रहेको बेल आइकनलाई अल सेट गरिदिनु होला। Till then, peace out, bye.